हेलो नमस्ते सबैजनालाई मेरो किमा नुडल्स रेसिपीमा स्वागत छ। आज मैले तपाईहरुलाई किमा नुडल्स रेसिपी बनाएर देखाउन लागेको छु। आशा छ यो भिडियो तपाईहरुले अन्तिमसम्म हेरिदिनुहुन्छ होला भनेर र हेरेर मनोरञ्जन पनि गरिदिनु होला भन्दै अब चाहिँ मैले बनाउन सुरु गर्छु। मैले लिएको छु यो चाहिँ नुडल्स, यो चाहिँ एग नुडल्स हो। यो कहाँ पाइन्छ भनेर तपाईहरुलाई म अहिले एकछिनमा भन्ने छु। र यस्तो टाइपको पाइन्छ, यसलाई चाहिँ तपाईहरुले बोइल गरेर बनाउन सक्नुहुन्छ। त्यसपछि हामीलाई चाहिन्छ तपाईहरुको इच्छा अनुसारको किमा चाहिन्छ। यो किमा, यो चाहिँ मैले बफ किमा लिएको छु। तपाईहरुले चिकन मटन जे पनि राख्न सक्नुहुनेछ। त्यसपछि खुर्सानीको धुलो हो, यो चाहिँ डल्ले खुर्सानीको, यो हो टेस्टिङ पाउडर, अजिना, त्यसपछि हरियो लसुनको पोटी, त्यसपछि यो सोया सस, तिल, टिमुर लगायत यो चाहिँ तिल हो। यसलाई चाहिँ मैले अहिले फ्राई गर्छु, अचारमा राख्नुपर्ने हुन्छ यो चाहिँ। अनि यो हो साग, साग चाहिँ चाइनिज साग चाहिन्छ, तर मसँग अहिले चाइनिज साग छैन। अनि हरियो लसुन यति छ मसँग। त्यसपछि तेल छ, केचप, उता सस छ। अब मसँग छ सानो एकदमै क्युट परेको प्यान छ। अब यसलाई मैले यसमा राखेर तिललाई भुट्छु। तिल र टिमुरलाई एकैचोटि मैले मिक्स गरेर भुट्छु। यसलाई चाहिँ धेरै टाइमसम्म तपाईहरुले भुट्नु पर्दैन, हल्का हल्का मात्रै भुट्नु पर्ने हुन्छ। तिललाई मैले भुटेर अब निकाल्छु। त्यसपछि मैले राख्छु यसमा तेल। तेलमा राखेर मैले अब अरू फ्राई गर्न लागेको छु। तेललाई चाहिँ राम्रोसँग फ्राई गर्नुहोला। मैले यसमा राख्छु अघिको सुकेको खुर्सानी, यसलाई चाहिँ मैले यहाँ भुटेको छु। भुटेको खुर्सानीमा मैले अब राख्छु तिल, टिमुर, यसमा राखेर मैले चिली फ्लेक्स बनाउन लागेको छु। यसलाई अब मैले राम्रोसँग चलाएर हाल्छु अजिना। अजिनालाई राम्रोसँग हालेर यसमा चलाऊँ। त्यसपछि यसमा मैले राख्छु थोरै सोया सस। यसले चाहिँ थोरै डार्क बनाउने काम गर्छ र हेर्दा पनि खाम खाम लाग्ने जस्तो हुन्छ। त्यसपछि मैले हाल्छु पानी। यो चाहिँ एकदम बाक्लो हुन्छ नि त यो सोया सस, त्यही भएर मैले थोरै मात्रै राखेँ। मेरो चिली फ्लेक्स तयारी भयो। अब मैले किमा नुडल्सलाई बोइल गरेर बनाउन लागेको छु। मैले चाहिँ तातो पानी हालेर यो भाँडामा राखेर केही टाइमको लागि बोइल गर्छु। यो चाहिँ अरू नुडल्सभन्दा अलिकति टाइम लाग्ने भएर तपाईहरुले बोइल पानीमा चाहिँ तपाईहरुले 10 देखि 15 मिनटसम्म भन्दा पनि अलिकति धेरै नै स्टिम गर्नुपर्ने हुन्छ। यसमा चाहिँ यो नुडल्स चाहिँ अरू नुडल्सभन्दा अलिकति फरक छ र टेस्टी पनि छ। तपाईहरुले कहाँ पाउनुहुन्छ भने बौद्धतिर जानुभयो भने बौद्धको गेट साइडतिर पनि पाउनुहुन्छ र आजभोलि भाटभटेनीमा पनि तपाईहरुले एकदम सजिलैसँग पाउनुहुन्छ। यो चाहिँ बौद्ध गइरहनु पर्दैन। मैले फेरि लिएको छु एउटा भाँडा, यसमा तेल राखेर अब मैले यसमा किमा फ्राई गर्छु। र हामीलाई चाहिन्छ मेथी, त्यसपछि तेजपात चाहिन्छ, यसलाई मैले फ्राई गर्छु। यतिको तेल खारिसकेपछि मैले राख्छु बेसार थोरै। त्यसपछि मैले यसमा अब राख्छु किमा। किमालाई चाहिँ यसमा राम्रोसँग फ्राई गर्नुपर्ने हुन्छ। केही टाइमको लागि यसलाई छोपेर राम्रोसँग पकाऊँ। पकाउनु त यसलाई धेरै टाइम लाग्दैन, सानसानो टुक्रामा भएको हुनाले यसलाई पाक्न छिटै हुन्छ। अब मैले राख्छु नुन। नुनले चाहिँ यसमा पानी सुकाउने छिटो काम गर्छ। यतिको भइसकेपछि मैले अब राम्रोसँग फ्राई गर्छु। किमा पाकेर रेडी भइसकेको छ। अब मैले यो किमालाई चाहिँ बाहिर सानो भाँडामा निकाल्छु र मैले यसमा बाँकी भएको तेलमा चाहिँ फेरि मैले लसुन फ्राई गर्छु।
नुडल्स पनि लगभग पाकिसकेको छ। यतिको भइसकेपछि चाहिँ अब मैले राख्छु साग यसमा नै। तपाईहरुले भुटेर पनि राख्न सक्नुहुनेछ, तर मलाई चाहिँ बोइल गरेको मनपर्ने भएर यसमै बोइल गरेँ। नुडल्स तयारी भइसकेको छ। अब मैले एउटा प्लेटमा राखेर सबैलाई मिक्स गर्न लागेको छु। यो अघि मैले भुटेर राखेको लसुनको पात यसमा राख्छु। अब मैले सोया ससलाई पनि यसरी राख्नुहोला र तपाईको स्वाद अनुसार राख्न सक्नुहुनेछ केचप। केचप मन पर्दैन राख्नुहोला, नभए राख्नु पर्दैन यसमा। र अघि मैले तयारी गरेको चिल्ली फ्लेक्सलाई पनि मैले यहाँ एकै ठाउँ राखेर अब मिक्स गर्न लागेको छु। त्यसपछि अब मैले राख्छु यो माथि अघिको नुडल्सलाई। अब मैले यसमा राख्छु किमा, अघि फ्राई गरेको किमालाई चाहिँ यो माथि राखिदिनु होला। र तपाईहरुलाई सोया ससहरू के मनपर्छ स्वादअनुसार सबै कुरा राख्नुहोला र सर्भ गर्नुहोला। ल मेरो आजको किमा चाउमिन चाहिँ यस्तो भएको छ, यहाँ देख्न सक्नुहुनेछ तपाईहरुले। मैले चाहिँ यसरी बनाएको छु। ल गाइज, अब चाहिँ मैले किमा चाउमिन तयारी गरिसकेको छु, पाकिसकेको छ मेरो। अनि अब मैले चाहिँ हजुरहरूलाई मुकबाङ गरेर देखाउन लागेको छु। अनि आयो तपाईहरुले देख्न सक्नुहुनेछ। अनि यहाँ छ कोक, कोक पिउनको लागि छ, कोक पिउँछु अनि किमा चाउमिन खान्छु। ल ल फर्स्ट बाइट है गाइज, फर्स्ट बाइट गाइज। पिरो चाहिँ बबाल होला जस्तो छ। ल फर्स्ट बाइट है गाइज, चेस। पिरो बबाल भएछ। यसमा टिमुर र तिल अनि त्यसपछि लसुन चाहिँ बबाल बास्ना आएको छ, दामी भएछ। सरी, यो एक चाउमिनमा चाहिँ सरी यो एक उमा चाहिँ नुडल्समा चाहिँ के हुन्छ भने यहीँ नै नुन हुन्छ क्या पहिले नै, अनि नुन हाल्न हामीलाई पर्दैन क्या, यसमा नुन लागिरहेको हुन्छ। दामी भएछ। किमा मुला साग। वाउ, दामी भएछ साथीहरू, दामी दामी दामी। पिरो चाहिँ त्यो अघिको पिरो चाहिँ मैले चिली फ्लेक्स चाहिँ के को हो भने त्यो चाहिँ डल्ले खुर्सानीको पेस्ट हो, डल्ले खुर्सानीको धुलो हो ढुटो, त्यसलाई चाहिँ मैले भुटेर अघि बनाएको छु नि। त्यो खतरा पिरो। तपाईँहरूले यसरी घरमै ट्राई गरेर खानु होला, बौद्ध जानु पर्दैन घरमा यसरी बनाएर खाएपछि। प्याज पिरोले त एकदम फायर बनायो मलाई। लसुन एउटा कुरा भन्छु, किमा चाउमिनको लागि कि सबैभन्दा हामीले किमा चाहिँ के को राम्रो हुन्छ भने बफको चाहिँ एकदम दामी हुन्छ है। चिकनहरूभन्दा बफको चाहिँ एकदम राम्रो हुन्छ। बफमा ट्राई गर्नु होला तपाईँहरूले। खतरा पिरो भयो। सो गाइज, मैले चाहिँ आज मुकबाङ गरेर सकेको छु। मेरो किमा चाउमिन पनि मैले टोटली कम्प्लिट खाइसकेको छु भने कोक थोरै उब्रेको छ र सलाद थोरै उब्रेको छ। अनि आजको भिडियो के कस्तो लाग्छ हजुरहरूले अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई एकदम धेरै धेरै धन्यवाद भन्दै आजको मेरो मुकबाङको भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त, बाई बाई।